स्टार्ट गर्यो। ल, यो चाहिँ सङ्खुवासभा जाँदाखेरिको अकरको भीर भन्छ। अलि माथि माथि देखाउ भाइ। यो सङ्खुवासभाको अकरको भिरमा हामी हिँडिरहेका छौँ। यहाँलाई सम्पूर्णलाई स्वागत छ मिरिक अनलाइन टिभीमा। यो अकरको भीर हो। यो अकरको भिरको यो चाहिँ मन्दिर छ यहाँ। एकचोटि हाम्रो सङ्खुवासभा खापबारीको मान्छेहरू गाडीबाट आउँदाखेरि यहीँ खसेको हो राति, जुन चाहिँ महिनौ पछाडि भेटिएको थियो, यो भिरबाट हो। माथि पनि देखाउ। हाम्रो यहाँ तल चाहिँ अरुणको घुमाउने दह छ। यो घुमाउने दहमा करिब करिब एक महिना पछाडि मात्रै मान्छे भेटेको हो। काखमा राख त मोबाइल नहल्लाइकन। अरुणकै गतिरै गतिर गइरहेको छ है साथीहरू। हामी अरुणको गतिरै गइरहेको छौँ। दामी देखिरहेछ। रेकर्डिङ भइरहेछ कि छैन?
अँ, भइरहेछ।
माथि हेर न काम।
भइरहेछ।
यहाँ बाख्रा पनि चरिरहेछ। यो वारी, यो अरुण पारी भोजपुर जिल्ला हो, वारी सङ्खुवासभा। है, सङ्खुवासभाको एकदम उराट लाग्दो चाहिँ यो जङ्गल छ। यहाँ खरेडी जस्तो छ। अनि बिरह चल्छ यो चाहिँ देख्दाखेरि। हामी त्यस्तो बाटोमा हिँडिरहेछौँ। यहाँ हरियो रुख फलाउने क्रम जारी छ। यो चाहिँ वैशाख लाग्दैछ, त्यही भएर पनि वसन्त ऋतु एकदम फर्किरहेछ। यो सङ्खुवासभाको चाहिँ पुरै पिच छ है साथीहरू। खापबारीसम्म जाने बाटो रोड एकदम पिच छ। बोल न तिमी यहाँ। क्यामेरा चाहिँ गोपी छाडाले खिचिरहेको छ। क्यामेराम्यान चाहिँ गोपी छाडा हो, एकदम यङ केटो छ। हामी बाटो कुदाइरहेको छौँ। यतिको चाहिँ प्लेन पनि कुद्दैन है साथीहरू। हामी पिलुवा खोला पुग्न आँट्यौँ। पिलुवा खोला यो देखिँदैछ नि जुन पिलुवा खोला हो यो। यहाँ माथि चढेर लागेको यो। पिलुवा खोला हो। त्यो चाहिँ के मान्छेले जाल हान्दैछ क्या र? झडिया थाप्दो, झडिया थाप्दो रहेछ। देखाउँदा हुन्छ। झडिया थाप्दैछ क्या र माछा मार्नलाई कुलो लाउँदैछ क्या र।
भन्ने ठाउँ हो, टुङकुटा। हजुर, यो टुङकुटा भन्ने ठाउँ चाहिँ यहाँ राख न मेरो काखमा हात, मेरो काखमा राख न हात, के बल्दै गाडी खाइँदो रहेछ। यो माउभन्दा बाछा बाछी धेरै रहेछ। अरुण नदीको भ्लग बनाइरहेको छौँ हामी। पारी भाइ मजाले देखाइदेऊ खोला। हामी अरुण नदीको तिरैतिर जाँदैछौँ। अरुण नदीको निकै मजाको बाटो छ, एकदमै रमाइलो बाटो छ साथीहरू। यो बाटो यो भिडियो हेर्न नबिर्सिनु होला। बाटो साँगुरो साँगुरो देखिन्छ होइन, तर छेउमा पुगेपछि बाटो यो अचम्मको बाटो छ साथीहरू। हेर्दा साँगुरो देखिन्छ तर कुदाउँदै जाँदाखेरि गाडी बाटो आफै ठुलो हुँदै जान्छ। यहाँको बाटो एकदम युनिक म्याजिक रोड भन्छ हामी यसलाई। आँखा चेले मैले चेली मलाई नचेल। हामी यो म्याजिक रोडमा कुदिरहेको छौँ। हेर्दाखेरि एकदमै गाडी छिर्दैन कि जस्तो लाग्छ, तर यहाँ गाडी छिर्छ।
अब सातारे घरै पुग्न आँटिरहेको छौँ साथीहरू। यो चाहिँ एकदम प्योर सङ्खुवासभाको रोड हो। यो चाहिँ किमाथाङ्गा जाने बाटो पनि यही हो। भविष्यमा किमाथाङ्गा चाहिँ बोर्डर खुल्यो भने चाइनाबाट आउने बाटो यही हो साथीहरू। यहाँ चाहिँ ठुल्ठुलो ट्रकहरू पनि चाहिँ यहाँ हिँड्न सक्छ, लोरीहरू पनि। ए चलिरहेको तारामा खतरा दुःखमा जिन्दगी गर्ने खाने मर्ने जाने हो। यो बाटो चाहिँ म नहुँदादेखि नै हिँडेको मैले। पहिला यो पिच यो बाटै नखनी पनि हिँडेको छु, यो बाटोमा हिँड्दै हिँड्दै आएको हो। तर अहिले चाहिँ पुरै पिच भइसकेको छ। पहिला पहिला चाहिँ यहाँको बाटो पिच के अरे खनेको पनि थिएन होइन, तर पछि खनिसकेपछि यो बाटो म बाइक कुदाउँथेँ यसरी नै। तर साह्रै दुःखले अहिलेको सरकारले हो यो काम चाहिँ अलिक छिटो गरेको देख्दा हामीलाई पनि खुसी लागेको छ। चित्त बुझिरहेछ यो चाहिँ काम गरेको देख्दा। यसरी नै विकास चाहिँ तीव्र गतिमा भइदियो भने राम्रो हुन्छ। यो होटल पनि भर्खरै मात्रै यो स्थापना भएको होटल हो। यो एकदम विकास चाहिँ तीव्र गतिमा यो होटलमा करिब दुई चारजनाले पक्कै रोजगारी पाउँछ होला। यो एउटा पनि विकासको कुरो मान्नुपर्छ। अब हामी यो एकदम छिटो कुदिरहेको छौँ, यो बुढो मान्छेलाई मजा लागिरहेको छ पिचमा हिँड्नु। होस् आएर अघि भोक लाग्यो भनेर नगरी हिँडेको गाडी होइन। ए पर्दा नहेर त्यस्तो माया नहेर यस्तोमा चाहिँ कसम चुदो भने फेरि बाँचिँदैन। यो अहिले पिच भएकोले साह्रै मजा आइरहेको छ यो बाटो हिँड्नलाई। पहिला पहिला हामी यो बाटो हिँड्नु ट्याक्कै 5 घन्टा लाग्थ्यो, तर अहिले हामी करिब करिब 1.5 घन्टाको अन्तरालमा हामी पार गर्छौँ यो बाटो। साथीहरू हामी सातारे आइपुग्यौँ। अब यहाँ सातारे चाहिँ 7वटा टार भएर भनेको हो, ठुलो टार छ। अहिले हामी देखाउने नै छौँ ठुलो थियो। पहिला पहिला भीमसेनले चाहिँ यो चाहिँ पुरा बोकेर यहाँ ल्याएर राखेको भन्थ्यो होइन, भीमसेन ढुङ्गा। तर अहिले गाडी बनाउने, रोड बनाउने क्रममा यो फुटाएर अहिले सानो भएको छ भीमसेन ढुङ्गा। आँखा सालको बोटमा एकदम फुलहरू फुलिरहेछ, बास्ना मकमक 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 आइरहेछ, लास्टै मिठो आइरहेछ। ल चार टारै खर्या, यो एउटा टार हो, यहाँ हामी देख्न सक्छौँ यो टार। यो चाहिँ तलसम्म एउटा ठुलो टार छ, पिकनिक सिकनिक खाने ठाउँ हो यो, खाने ठाउँ हो यो। ओहो, आन्टी आउँदै हुनुपर्छ यहाँ। यो त अर्को टार छ साथीहरू, हेर्न सक्छौँ टारहरू। यो नेपालमै युनिक बाटो हो, यस्तो बाटो कहीँ पनि बनेको छैन। टिप्परहरू कुदिरहेछ, कुटे निर्माण कम्पनीको टिप्परहरू। यो चाहिँ यमराजको ढुङ्गा छ, गाडी हो, जोगिनु पर्छ। अब हामी सभा दोभानमा पुग्यौँ, सभा खोला। कस्तो छिटो आइपुग्यो है भाइ, भाइ रोक्ने एकैछिनमा क्या। ल यो मान्छे त हाम्रोमा खतरा हिँड्छ। हामी यो सभा र अरुण मिसिएको ठाउँमा आइपुगेको छौँ साथीहरू, दोभानमा सभा र अरुण मिसिएको ठाउँ हो यो। कत्ले भन्ज्याङ पनि भन्छ त, माथि देखिएको भन्ज्याङलाई चाहिँ कत्ले भन्ज्याङ भन्छ। इतिहासमा चाहिँ कत्लेले खतरा पानी छ यहाँ। साथीहरू, हामी अहिले कत्ले भन्ज्याङमा आइपुग्यौँ। यो पारीको खोला चाहिँ कत्ले भन्ज्याङ हो। यहाँ चाहिँ पहिला यहाँ तल सभा खोला छ हाम्रो। यो सभा खोला र उतापट्टिको अरुण खोलाको बिचमा भन्ज्याङ छ। यो भन्ज्याङमा चाहिँ पहिला कत्लेहरूले आम्फा। अब हामी सभा खोला चाहिँ बाटो साँघुरिएर गएको छ, सानो छ यो बाटो। यो बाटोलाई ठुलो बनाउन आवश्यकता छ। अहिले हामी सभाको पुलमा आयौँ साथीहरू। यो सभा हाम्रो असला माछा पाउने ठाउँ हो यो। यहाँ चाहिँ अत्यन्तै मिठो असला माछा पाउँछ। सभाको पुल हो साथीहरू। सक्छौँ उतातिर। लास्टै फुलको बास्नाहरू मक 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 आइरहेको सबै, एकदम सुगन्ध। यो पहाडको हावा साँच्चै मिठो हुन्छ। अरूभन्दा नि यो सङ्खुवासभाको हावा चाहिँ साह्रै मिठो हुन्छ साथीहरू। त्यही भएर यहाँको मान्छेहरू दह्रो खरो पनि हुन्छ होइन। अब उस्तैले मलाई पनि पछार्न सक्दैन है। त्यही भएर सङ्खुवासभाको मान्छे यहाँ खासै निहुँ पनि नखोज्दा हुन्छ, लास्टै दह्रो हुन्छ। यति फ्रेस हावा छ कि, यति फ्रेस हावा।
टुम्लिङटार प्रवेश गरेको छौँ। यो टुम्लिङटारको तल हो, यो चाहिँ नि कत्ले भन्ज्याङ भन्छ यो ठाउँलाई, टुम्लिङटार पुग्छ। अब हामी एयरपोर्टमा पनि यही बाटोबाट पुग्छौँ। यो दिदीले झन्डै अप्ठ्यारो पारो। अहिले हामी टुम्लिङटारको मैदानमा छौँ। अहिले टुम्लिङटारको मैदानमा हामी चाहिँ एकदम रफ्तारमा, यो 90को रफ्तारमा कुदिरहेको छौँ। अरुण विश्वकै होचो उपत्यका भनेको अरुण उपत्यका हो। त्यही उपत्यकामा हामी कुदिरहेछौँ साथीहरू। विकास प्रकारको कामहरू भइरहेको छ। विश्वकै होचो उपत्यका अरुण उपत्यका बढिरहेछ। अहिले घरको सङ्ख्या भकाभक बढिरहेको अवस्था छ। टुम्लिङटारको सहर बन्छ भविष्यमा। टुम्लिङटार आइपुग्छ। अब यहाँबाट हामी खानबारी पुग्छौँ। यहाँ तल हाम्रो एयरपोर्ट छ, देखाइदिन्छु। यहाँ मुनि चाहिँ हाम्रो एयरपोर्ट छ। यो बसहरू गाडीहरू लागिरहेछ। यो चाहिँ यहाँबाट आउने घुम्न आउने आगन्तुकहरूलाई पनि चाहिँ गाडी साडीको व्यवस्था राम्रै छ। यता तलबाट आउने बाटो अलिक साँघुरै छ यहाँको। घरहरू भकाभक निर्माण भइरहेको छ।